सबैजना आइदिनु भयो, thank you so much. अहिले डल्लु छैन, कस्तो कस्तो फिल त भइरहेछ, तर बिचरा आफ्नो फ्यामिलीहरू छ, गाह्रो हुन्छ भनेर घर जान्छु भन्यो अनि मैले हुन्छ। आज मेरो फ्यामिली पनि हुनुहुन्छ, डल्लुको दुईवटा फ्यामिली पनि हुनुहुन्छ। तर म छोटो के भन्न चाहन्छु भने मेरो मम्मीले मलाई गलैँचा बुनेर मेला पास गरेर हुर्काउनु भयो। मम्मीहरूको एउटा इच्छा थियो कि छोराले चाहिँ इन्जिनियर बनेर कमाएर ल्याएर घर परिवार चलाउँछ भनेर। तर अब 17-18 वर्ष मैले डल्लुलाई भगाएर ल्याएपछि त्यो सबै सपनाहरू एकदम चकनाचुर भयो होइन। तर अहिले सब कुरा ठिक छ। तर मैले त्यो बेला कसैको मन दुखाएको थिएँ, त्यसपछि डल्लुलाई छोडेर गएको अर्को मन दुखाएको थिएँ होइन। अब यहाँ त्यो सबै कुराहरू दाइले भने सबै कुराहरू देख्नुहुन्न होइन।
एकपल्ट यो क्यामेरामा हेर्नु ल।
Thank you.
One more time. One more time. Thank you.
उता लग बुझ्यो दाइ।
नाम लिँदा उहाँहरूलाई सम्मान हुन्छ भन्ने मैले ठानेको छु। नाम लिँदै जान्छु। सबैभन्दा पहिला च्याम्स इन्टरटेनमेन्टबाट यो फिल्म बनेको हो। फिल्ममा अब निर्देशकको कुरा गरौँ, जो प्रोड्युसर पनि हुनुहुन्छ, भर्सटाइल निर्देशक हुनुहुन्छ मिलन च्याम्स, जसको पाँचौँ निर्देशन हो। म मिलनजीलाई अगाडि आमन्त्रण। मैले केही भन्नै पर्दैन मिलन च्याम्सजीको बारेमा, उहाँको नाम नै पर्याप्त भइसकेको छ। सबैलाई सरसर्ती मिलनजीका फिल्महरूको याद आउँछ र मिलनजी कस्तो निर्देशक हो भनेर यहाँहरूको मानसपटलमा त्यो आइ नै हाल्छ। भर्सटाइल हुनुहुन्छ र एकपछि अर्को फिल्म बनाउँदै अगाडि बढाउनु भएको छ। केही नौलो प्रयोग गर्ने उहाँको सोच र यही प्रयोग गर्दा गर्दै आज मिलन च्याम्स बबीसम्म आइपुग्नु भएको छ। र अब म कलाकारको नाम लिन्छु। यो फिल्ममा कविता गुरुङ, जसको नाम बबी र बबी कविता गुरुङ, कविताकै कथा हो यो बबी। र कविता अहिले आएर पनि यहाँ अहिले हामी माझ कविता छैनन्। कारण किन भन्दा अलिकति भावनात्मक रूपमा कुरा गर्दाखेरि इमोसनल मान्छे। अब कविताले यो आज आफ्नो परिवारसँग बसेर, तपाईँहरूसँग बसेर फिल्म हेर्ने चाह अथवा त्यो आँट हिम्मत गरे तापनि उनी अन्ततगत सकिनन् र कविता अहिले घर फर्किएकी छिन्। उनी पछि आएर यो फिल्म हेर्ने उनको कुरा छ। अहिले भने भावनात्मक कुरा हो, भावना मनका कुराहरू हुन्। यस हिसाबमा उनले त्यो मन त्यति ठुलो, त्यति उदार बनाउन सकिनन् कि हामीसँग अहिले बसेर फिल्म हेर्नलाई। त कवितालाई अल the best भनौँ र एकचोटि जोरदार ताली कविता गुरुङ। अब कविता मिलनजी र मेरो सबैभन्दा प्यारी बहिनी, हामी त बहिनी भनेर भन्छौँ, उनले दाईको रूपमा हामीलाई त्यति नै माया गर्छिन्, इज्जत गर्छिन् र आज उनी भइदिए भए हामी अझ बढी खुसी हुन्थ्यौँ यहाँ। म अब अगाडि बोलाउँछु कविताको जोडी, कविताको श्रीमान इन्जिनियर उमेश थापा। अब उमेश र कविताको प्रेम, सङ्घर्ष, सफलता हो यो फिल्म। कवितासँगै सबै कुरा जोडिएर अगाडि बढेको छ र यो जोडी कविता र उमेशको जोडी आफैमा एक उदाहरण छ, अलौकिक छ भन्छु म। अब यो फिल्मको बाल कलाकार कविता र उमेशको छोरो एलियास थापा। म एलियास थापालाई अगाडि बोलाउँदैछु यो परिवार। र एलियासको अलिकति छोटो मात्रै कुरा गरौँ, ऊ फुटबलर हो, नर्वेजियन क्लबबाट फुटबल खेल्ने, अन्डर 16मा फुटबल खेल्ने प्लेयर हो एलियास र अभिनय पनि निकै राम्रो गरेको छ एलियासले। यो फिल्ममा अब यो रियल स्टोरी रियल पिपल भनिसके पछाडि यो नाम मात्रै चाहिँ कम्प्लिट रियल। अब यसपछिको नाम अब म जसलाई सम्मान स्वरूप बोलाउँछु, यो नाम चाहिँ पात्र अनुसार सुहाउँदो भूमिकाका लागि विजय लामा। नाम नै पर्याप्त छ। कार्टुन भन्ने कि अथवा भनौँ 38 वर्ष फिल्म इन्डस्ट्रीमा बिताइसकेको व्यक्तित्व सिनियर कलाकार भन्ने कि अथवा मिडिया पर्सनकै रूपमा लिने कि, जसरी बुझ्दा पनि हुन्छ विजय दाईलाई। यो नाम नै गर्विलो नाम हो, ठुलो नाम हो नेपाली फिल्म इन्डस्ट्रीमा। अब मैले विजय दाईलाई यहाँ बोलाइसके पछाडि उहाँ रिलको काका, तर हामी माझ आज उपस्थितिको हिसाबमा रियल काका पनि हुनुहुन्छ, जसको भूमिका उहाँले निर्वाह गर्नुभएको छ। यो मैले अघि अनुमति मागिनँ, मैले हजुरलाई माथि बोलाउँछु है, यहाँ अगाडि बोलाउँछु भनेर, तर अहिले सबैका अगाडि अनुमति माग्दैछु र यहाँलाई स्वागत गर्छु निर्मल गुरुङ। म यहाँलाई सम्मान स्वरूप अगाडि आमन्त्रण गर्छु। अब पेसाका हिसाबमा कुरा गर्दाखेरि धेरै व्यवसायहरू छन्। सगरमाथा टेलिभिजन यहाँहरूले सबैभन्दा बढी थाहा पाएको मिडिया र सोही मिडियाको सञ्चालक ओनर हुनुहुन्छ निर्मल गुरुङ र यो सँगसँगै अन्य धेरै बिजनेसहरू छन् उहाँका र उहाँको छोरी कविता गुरुङ। हजुर रिल र रियल सँगै राखौँ। Thank you. अब म जुन नाम लिन्छु यो नामलाई यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। रुबी राणा, सुरवीर पण्डित, देशभक्त खनाल, ताली त बज्दै जाँदा राम्रो, लक्ष्मी भट्ट, रवि गिरी, शिशिर राणा, बादल भट्ट, पूर्णिमा लामा, उहाँहरू कलाकार। अब स्क्रिप्टको कुरा मैले अघि सुरुवातमै आफ्नो नाम भन्दाखेरि नै भने, स्क्रिप्ट लेख्ने काम मैले गरेँ र मलाई साथ दिने काम गिरिराज घिमिरेले गर्नुभएको छ। यो फिल्मको डिओपी नवराज कृष्ण थापा, जो बम्बईदेखि यही प्रोग्रामका लागि आउनु भएको छ। नवराजजी एकचोटि उभिदिनुहोस्। Thank you so much त्यो गिफ्टका लागि। त्यस्तै एडिटरमा बनिश शाह, बनिश र अर्जुन जीसीलाई पनि मैले अहिले सम्झिनुपर्छ, अर्जुन। त्यस्तै कलरिस्टमा रेनिस फागो, म्युजिक डिरेक्टरमा बसन्त सापकोटा, तारा प्रकाश लिम्बू, गायकमा राजेश पायल राई, राइस के, तारा प्रकाश लिम्बू, दिपा लामा, प्रविशा अधिकारी, कोरियोग्राफरमा कविराज गहतराज कवि, मेकअपमा Sangita Lama, Monika Gurung, production designer Vinod Subedi Kshitij, background score Alice Karki, कस्ट्युममा Alia Giri, sound mixing Niraj Khatri, publicity designer Tauwa creation Vijay San, chief assistant director Giriraj Ghimire, distributor Govinda Sai Kathmandu उपत्यका लागि र काठमाडौँ उपत्यका बाहिरका लागि एफडी, मिडिया कोअर्डिनेटर दिनेश सिटौला। यो फिल्ममा धेरैको सहयोग छ, साथ छ। यो सहयोग र साथ दिने सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। पहिलो कुरा टाइम अब अलिकति हामी ढिलो भइसकेको छ, त्यसले गर्दा म धेरै बोल्न चाहँदैन। पहिलो कुरा अलिकति मेरो लागि यो चलचित्र बनाउनु च्यालेन्जिङ थियो। मिडियामा उमेश र कवितालाई ल्याउनको लागि पनि धेरै च्यालेन्जिङ थियो, तर पनि सम्पूर्ण मिडियाले सहयोग गरेर आज जुन तरिकाले कविता र उमेशलाई सम्पूर्ण नेपाली दर्शकहरूको सामुन्ने चिनाइदिनु भयो, त्यसको लागि सम्पूर्ण मिडियाकर्मीलाई धेरै धेरै धन्यवाद। एकचोटि तालीले त्यो बेलामा हुन्छ। र film more likely biopic movie भनिसके पछाडि धेरै नै च्यालेन्जिङ, धेरै नै कठिनाइहरू हुन्छ। र पनि मैले चलचित्रलाई चलचित्र जस्तो बनाउनको लागि, किनभने चलचित्र हलमा प्रदर्शन हुने भनिसकिसके पछाडि त्यसलाई चलचित्रको रूप दिनै पर्छ। कतिले मलाई सोध्नु भएको थियो डकुड्रामा त होइन भनेर, तर यो पूर्णतः हेर्दाखेरि तपाईँहरूलाई चलचित्र जस्तो लाग्छ, किनकि उमेश र कविताको जीवनी सुन्दाखेरि पनि चलचित्र जस्तै लाग्छ र मैले बनाउँदाखेरि पनि त्यसलाई चलचित्रकै रूप दिएको छु। र विशेष गरी नरेश सरकारलाई धेरै धेरै धन्यवाद, उहाँले यति राम्रोसँगले, यति राम्रो ढङ्गले स्क्रिप्ट कोरिदिनु भयो र चलचित्र आज यो समयसम्म आइपुग्दाखेरि एउटा सिङ्गो चलचित्र बन्यो। सुटिङ गरिसकिसकेपछि पोस्ट प्रोडक्सनमा 3.5 घन्टाको चलचित्र बनेको थियो, तर धेरै लामो हुने भएकोले गर्दाखेरि धेरै काटछाट गरिएको छ। तपाईँहरूले मलाई थाहा छ धेरै एक्सपेक्टेसन गर्नुभएको छ, त्यस्तो धेरै पनि एक्सपेक्टेसन नराखिदिनु होला, किनकि यो चलचित्र भनेको हामी सबै आम मानिसको जीवनको भोगाइ हो, त्यति मात्रै हो। त्यसले गर्दाखेरि केही त्रुटि भएमा क्षमा पाउँ र पर्सि शुक्रबारदेखि चलचित्र देशभर प्रदर्शन हुँदैछ। तपाईँहरूको सहयोग, माया र अपेक्षा सधैँ रहनेछ। धन्यवाद।
Thank you. उमेशका केही
तपाईँहरू सबैजना आइदिनु भयो, thank you so much. अहिले डल्लु छैन, कस्तो कस्तो फिल त भइरहेछ, तर बिचरा आफ्नो फ्यामिलीहरू छ, गाह्रो हुन्छ भनेर घर जान्छु भन्यो अनि मैले हुन्छ भने। आज मेरो फ्यामिली पनि हुनुहुन्छ, डल्लुको धेरैवटा फ्यामिली नै हुनुहुन्छ। तर म छोटो के भन्न चाहन्छु भने मेरो मम्मीले मलाई गलैँचा बुनेर मेलापास गरेर हुर्काउनु भयो। मम्मीहरूको एउटा इच्छा थियो कि छोराले चाहिँ इन्जिनियर बनेर कमाएर ल्याएर घर परिवार चलाउँछ भन्ने। तर अब 17-18 वर्षमा मैले डल्लुलाई भगाएर ल्याएपछि त्यो सबै सपनाहरू एकदम चकनाचुर भयो होइन। तर अहिले सब कुरा ठिक छ। तर मैले त्यो बेला कसैको मन दुखाएको थिएँ, त्यसपछि डल्लुलाई छोडेर गएको अर्को मन दुखाएको थिएँ होइन। अब यहाँ त्यो सबै कुराहरू दाइले भने जस्तो सबै त्यो कुराहरू देख्नुहुन्न होइन, तर मलाई आशा छ तपाईँहरूले त्यो भाव बुझ्नुहुनेछ होइन। चलचित्रमा नदेखाइएका र काटछाट गरिएको कुराहरू पनि तपाईँहरूले फिल गर्न सक्नुहुनेछ। त्यस भएर प्लिज हेर्नु होला, डल्लु छैन होइन, तैपनि डल्लुसँगै रहनु होला। 2 घन्टा 14 मिनट तपाईँहरू आइदिनु भयो, thank you so much. Please अब enjoy the movie.
Thank you. अब उमेश थापा हामीमा हुनुहुन्छ यहाँ, अलिक ठुलो स्वरमै बोल्नुपर्ने भएको छ, सुनाउनका लागि केही बोल्नु भएको छ, केही बोलौँ।
मैले आजका यस साँझको रमझममा यस बलुजीको आन्तरिक कुरो के छ या लडाइँमा के छ, तर मैले एउटा कुरो जिन्दगीमा के कुरो विचार गरेको छु भनेदेखि, के कुरो सोचेको छु भने हजारौँ इष्टमित्र दाजुभाइ दिदीबहिनी हुन्छ र त्यो भित्र एकजना असल साथी भयो भने त्यो साथीले धेरै ठाउँमा पार लगाउँछ, धेरै यात्राहरू सफल बनाउँछ। त्यस कारणले गर्दाखेरि यो संसार बडा विचित्रको छ। समयले मान्छेलाई पर्खिँदैन, समयले मान्छेलाई टेर्दैन। त्यसैले विभिन्न परिस्थितिको अगाडि जसले प्रतिस्पर्धा गर्न सक्छ, जसले वास्तविकता बाटोमा हिँड्न सक्छ, त्यही नै मान्छे सफल हुन्छ भन्ने मैले देखेको छु। धन्यवाद। Thank you.
Thank you sir, thank you.
नमस्ते। मैले त के बोल्ने, भोइस अफ नेपालले सबै कुरा बताइसके। मिलन सरकार भाइ, उमेश अनि निर्मल दाई, उहाँको वास्तविकतालाई चलचित्रमा उतार्ने ठुलो जमर्को कसेर अगाडि बढेको हुँ। कतिको गर्न सकेँ या सकिनँ त्यो त उहाँले मलाई पछि डेफिनेटली बताउनु हुनेछ। तर यो चलचित्रको बारेमा म सानो कुरा के राख्न चाहन्छु भने, म पनि चलचित्र जगतमा प्रवेश गरेको आज करिब झन्डै 38 वर्ष भयो होला। मेरो पहिलो चलचित्र 1982 फेब्रुअरी 2मा नारी दिवसको दिनमा आदर्श नारीको प्रदर्शन भएको मलाई अझैसम्म याद छ। त्यो समयदेखि बिचमा थुप्रै चलचित्रहरूमा काम गर्ने मैले मौका पाएँ। मनन गरेर खेलेँ, रमाइलो लाग्यो। म पेसाले एउटा विमान चालक भए पनि मैले कलाकारितालाई कहिले पनि त्यागेको छैन। जहिले पनि कलाकारितालाई अगाडि नै राखेको छु र विमान चालक पनि एउटा कलाकार हो भन्ने विश्वासमा हिँड्छु। कलाकार हामी सबै हौँ, एउटा जर्नलिस्ट पनि कलाकार हुन्, निर्मल दाई पनि कलाकार नै हुनुहुन्छ, किन उहाँले जीवन बुझ्नु भएको छ। जीवनका हरेक पाइला पाइलामा एउटा कलाकारले कसरी कविता कोर्ने गर्छन्, कसरी नक्सा कोर्ने गर्छन्, त्यो बुझ्नु भएको छ निर्मल दाईले। बबी चलचित्र एउटा यस्तो चलचित्र हो, उहाँले सबै बताए पनि म के भन्न चाहन्छु भने यो हरेक नेपालीलाई, नेपालीको मन छुने चलचित्र हो। कुनै फरक कथा छैन, यो नेपाली चेलीको कथा हो, नेपाली परिवारको कथा हो। यसमा बिछोडका कथाहरू छन्, सहरभित्रै बसेका बिछोडका कथा छन् भनेदेखिलाई देश छोडेर गएको बिछोडको कथा पनि छ। तर समग्रमा हेर्ने हो भनेदेखिलाई यो एकदम सकारात्मक कथा छ, जहाँ कोसिस गर्यो भने, जस्तै निर्मल दाइले भने जस्तो समयले कसैलाई पर्खिँदैन, समयलाई साथ लिएर कोसिस गरेर अगाडि बढ्ने हो भनेदेखिलाई कुनै पनि घडी, कुनै पनि समय ती गाह्रो समयहरूबाट बाहिर निस्केर एउटा सफलताको शिखर चुम्न सक्छौँ भन्ने चलचित्रले देखाएको छ। आज बाहिरको मौसमले पनि देखायो नि हामीलाई, बर्सातले पनि हामीलाई रोक्न सकेन। आज बबी चलचित्रको प्रिमियरलाई बर्सातले पनि रोक्न सकेन। त्यसकारण म भन्छु जय चन्द्र सूर्य बबी, यो बबी चलचित्र।